सुनसरीको देवानगञ्ज कप्तानगञ्जसम्म पुगेरै हामी ग्राउन्ड जिरो रिपोर्टिङ गऱ्यौँ। हाम्रो रिपोर्टिङ मार्फत धेरै कुरा त्यहाँको प्रष्ट रूपमा यहाँहरूको बिचमा ल्यायौँ। अहिलेको अवस्था एकअर्कामाथि आरोप लगाउने अवस्था होइन। यो देशले अहिले द्वन्द्व होइन, एकता र सद्भाव खोजिरहेको अवस्था छ। म एउटा सञ्चारकर्मीको रूपमा यसरी कहिले पनि अनुरोध गर्दिनँ, तर आज देश जुन अवस्थामा गइरहेको छ यो सरकारले को मात्रै दायित्व हुँदैन, मात्रै बालेन शाह र सुदन गुरुङ अथवा सरकारका मन्त्रीहरूबाट हुँदैन, मात्रै सांसदहरूबाट हुँदैन, मेयरहरूबाट हुँदैन, जनप्रतिनिधिहरूबाट हुँदैन। देशले अहिले यो देशको हरेक नागरिकलाई एकअर्काको पूरक बन्न भनिरहेको छ। देशलाई अहिले हरेक नागरिकको आवश्यकता महसुस भइरहेको छ। यो देशको लागि हामी सम्पूर्ण जिम्मेवार बनौँ। अहिले विभिन्न खालका सामाजिक सञ्जालमा अफवाहहरूको पछाडि तपाईँहरू नलाग्नुहोला। सत्य तथ्य खबरहरू आधिकारिक न्युज च्यानलहरूबाट अथवा आधिकारिक व्यक्तिहरूबाट, आधिकारिक पेजहरूबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। किनभने अहिले मेरै घर परिवारको कुरा गर्ने हो भने मेरै आमा बुवा पनि न्युज च्यानल कम र टिकटक फेसबुकहरू बढी हेर्नुहुन्छ। उहाँहरूलाई थाहै हुँदैन के यथार्थ हो, के फेक हो, के भ्रम हो। त्यही भएर यस्तो विषम परिस्थितिमा देश गइरहेको बेलामा तपाईँ हामी सबैको जिम्मेवारी पनि हो, हरेक नागरिकको जिम्मेवारी हो। यो मात्रै कुनै एकजनाले गर्दा होइन। तपाईँले यदि एउटा फेक न्युज सेयर गर्नुहुन्छ भने त्यसले कैयौँ समाजलाई भ्रमित पार्न सक्छ। त्यही भएर कुनै पनि न्युज सेयर गर्दा, कुनै पनि प्रतिक्रिया कमेन्टहरू गर्दाखेरि बडो संवेदनशील भएर गर्नुहोला। र अहिले यो देशलाई दोषी को हो, निर्दोष को हो, त्यो त छानबिन समिति सरकारद्वारा निर्माण भइसकेको अवस्था छ। अवश्य नै छिटोभन्दा छिटो यो विषयमा निर्णायक न्याय चाहिँ पाउनेछ, पीडितहरूले न्याय पाउनेछ भन्ने आश पनि हामीले लिएका छौँ। दोषीलाई कारवाही हुन्छ भन्ने सम्पूर्णलाई थाहा पनि छ। यो कानुनी राज्य हो र कानुनी राज्यमा कानुनभन्दा माथि कोही पनि होइन। आज म देखिरहेको छु यही बालेन शाहजीको लागि सम्पूर्ण नेपाली एक ढिक्का भएको होइन, यही बालेन शाहमाथि सबैको विश्वास र भरोसा छैन। आज मात्रै बालेन शाह भगवान होइन, उहाँ देशको नेतृत्व गर्नुभएको छ। उहाँ यदि अहिलेको अवस्थामा थाहा छ के भइरहेको छ, बालेन शाहबाट देश चलेन, बालेन शाह सक्दैन, गृहमन्त्रीबाट सक्दैन, अनि कोबाट देश चल्छ त? तपाईँ हामी सबैजना यदि कानुनलाई मान्नै छोडिदियो भने देश कोबाट चल्छ? यो संसारको कसैले पनि यो देशको नेतृत्व लिन सक्दैन। यो समय हो एकअर्काको साथ दिने। हामी सञ्चारकर्मीको रूपमा धेरै पटक सरकारलाई सचेत गर्ने काम गरेका छौँ, तर यसपटक मलाई लागिरहेको छ म सरकारलाई साथ दिउँ। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ कानुनी राज्यको स्थापना गर्नुहोस्। हामी जस्तो सञ्चारकर्मी, हामी जस्तो नागरिक तपाईँको साथमा छ। अहिले यो विभिन्न खालका खेलहरू भइरहेको छ। म रासोपाका अथवा अन्य पार्टीका सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण जनप्रतिनिधिहरूलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू आफ्नो क्षेत्रमा गएर आफ्नो क्षेत्रका जनताको पीडाहरू, भावहरू बुझ्नुहोस्, त्यो पीडामा मलहम लगाउने काम गर्नुहोस्, त्यसलाई उचाल्ने काम नगर्नुहोस्। म त्यो ठाउँमा ग्राउन्डमा गएँ, तपाईँहरू हामीले लगभग 1.5-2 घन्टाको रिपोर्टिङ तयार गरेका छौँ। मेरो ब्याकग्राउन्डमा जुन भिडियो हेर्दै हुनुहुन्छ एसटिभी खबरमा त्यो भिडियो लगाइएको छ। त्यहाँ थाहा छ तपाईँहरूलाई सुनसरीको देवानगञ्ज, जहाँ कप्तानगञ्जमा, देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा जुन घटना भयो, त्यहाँका दुवै पक्ष यो घटनाबाट दुखी छन्, उनीहरू दुखी छन्। तर केही उच्छृङ्खल व्यक्तिहरूद्वारा अहिले हाम्रो सद्भावलाई, ऐतिहासिक सद्भावलाई तोड्ने काम भइरहेको छ। जे भएको छ, जुन प्रकारले त्यहाँ प्रहरीले गोली चलाएको छ, त्यसको पनि छानबिन हुनुपर्छ। यदि प्रहरी दोषी हो भने त्यो पनि कारवाहीको दायरामा आउने नै छ। तर अहिले देश सङ्कटतिर गइरहेको छ। देशको अहिले भर्खरै केही समय अगाडि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पश्चात अहिले नयाँ सरकार आएको छ र देश अहिले नै भर्खरै हामी देखिरहेका छौँ देश कतातिर गइरहेको छ। आर्थिक सङ्कटले घेरिएको छ देश, विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूको चासोको केन्द्र हो यो देश। अहिले यो हाम्रो परिवारको झगडामा अन्तर्राष्ट्रिय शक्तिहरू सक्रिय नभइहालोस्। तपाईँ हामी भाइ दाजुभाइको झगडामा कहीँ छिमेकीले त्यसको फाइदा नउठाओस्। यो देशले अहिले एकता मागेको छ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण समुदायलाई, यसपालि द्वन्द्व र हिंसा होइन, एकताको सद्भाव देखाउँ। यो देखाइदिउँ कि हामी नेपाली एक हौँ। र अहिले जुन प्रकारको घटना दुर्घटनाहरू भइरहेको छ, जसरी प्रहरीले नै गोली चलाउने काम गरिरहेको छ, यो एकदमै निन्दनीय दुःखद घटना हो। गोली नै चलाइहाल्नुपर्ने अवस्था पनि छैन। प्रहरीले चाह्यो भने त्यसलाई बल प्रयोग गर्न सकिन्छ यदि त्यस्तो कुनै अप्रिय घटनाहरू भएको छ भने। जसको मान्छे मरेको छ, मृत्युमा को पीडा सायद हामी शब्दमा बयान गर्न सक्दैनौँ। त्यो परिवारसँग भेटेको छु, मृतकका बुवासँग भेटेको छु, आमासँग भेटेको छु। त्यो पीडा हामीलाई थाहा छ, हामी त्यहाँ नजिकबाट देखेका छौँ। म रोएर यो भिडियो बनाउन सक्दिनँ, म रुदिनँ, किनभने मलाई थाहा छ म धेरै स्ट्रङ मान्छे हो, म धेरै बलियो छु। किन थाहा छ? किनभने म नेपाली छु र मलाई थाहा छ यो देशमा यस्तो किसिमको कहिले पनि कल्पनै भन्दा बाहिर छ। तपाईँलाई थाहा छ, तपाईँहरूले मलाई निडर पत्रकारको रूपमा चिन्नुहुन्छ, तर भित्रैबाट म पनि यो देशको अवस्था हेरेर डराएको छु। पत्रकारितामा डराइनँ, तर जुन किसिमको देशको अवस्था गइरहेको छ, म अनुरोध गर्न चाहन्छु हात जोडेर सम्पूर्णलाई, अहिले एकअर्काको आलोचना नगरौँ, अहिले एकअर्कालाई साथ दिउँ, भ्रमहरूको पछाडि नपरौँ। सरकारले आफ्नो काम गरिरहेको छ। यदि सरकारले काम गरेन भने म त्यहाँ पनि भनेको थिएँ, घटनास्थलमै म पुगेर बाचा पनि गरेको थिएँ, यदि सरकारले आफ्नो काम गरेन भने म पनि तपाईँहरूको साथमा बस्न आउँछु। तर जब सरकारले आफ्नो काम गरिरहेको छ भने त्यसमा सम्पूर्ण नागरिकको दायित्व हो। किनभने अहिलेको सरकार कुनै दलभन्दा पनि मलाई लाग्छ अहिलेको सरकार जनताको सरकार हो। यो सरकार मात्रै बालेन सरकार होइन, यो सरकार रासोपाको सरकार होइन, यो कुनै पार्टीको सरकार होइन। किनभने रासोपाको पार्टीको जति सदस्यता सङ्ख्या छ त्योभन्दा कैयौँ गुणा बढी भोट आएको छ। विभिन्न पार्टीका स्वतन्त्र व्यक्तिहरू सबैले यसपालि बालेनलाई प्रधानमन्त्री बनाएका छन्। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ अगाडि बढ्नुहोस्, हामी सम्पूर्ण नेपाली यो दुःखद घडीमा तपाईँको साथमा छौँ। तपाईँ आफूलाई खुट्टा कमाउने काम कहीँ नगर्नुहोला, हामी सम्पूर्ण नेपाली तपाईँको साथमा छौँ। अहिलेको गृहमन्त्रीज्यू, सम्पूर्ण नेपाली तपाईँहरूको साथमा छ। त्यो पीडित जतिजना त्यो हिंसामा घाइते भएका छन्, जसको मृत्यु भएको छ, सम्पूर्णको साथमा हामी जस्तो युवाहरू, हामी जस्तो सञ्चारकर्मी, हामी जस्तो नागरिक तपाईँहरूको साथमा छ। तर द्वन्द्व फैलाउने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। यो देशलाई पुनः दुर्घटनातिर लैजानु हुँदैन। सम्पूर्ण नागरिक जिम्मेवार बनौँ। यति अनुरोध गर्नलाई यो भिडियो बनाएको छु। म एकदमै चिन्तित भएर यति राति मेरो रिपोर्टिङ भइसकेको थियो, म बस्न सक्थेँ, सुत्न सक्थेँ, तर म आफूलाई रोक्न सकिनँ। मलाई लाग्यो यदि मलाई कोही चिन्नुहुन्छ भने अनुरोध गर्न चाहन्छु, सम्पूर्ण मलाई चिन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, एउटा सञ्चारकर्मीको रूपमा, एउटा यो देशको नागरिकको रूपमा, एउटा युवाको रूपमा म भन्न चाहन्छु, यसपालि संयमित भइदिनु होला। हिंसाले समस्याको समाधान हुँदैन। त्यो पीडा हामीलाई थाहा छ, त्यो पीडा हामीलाई थाहा छ। जुन घाँटीमा गोली लागेको छ त्यो म शब्दमा यो क्यामेरामा भिडियोमा आउन सक्दैन, त्यो कुरा मनमा थाहा छ मलाई। म त्यो ग्राउन्डमा रिपोर्टिङ गरेको छु, त्यो ग्राउन्डमा गएर सबै पक्षको मैले धारणा लिएर आएको छु, जुन तपाईँहरू एसटिपी खबरमा हेर्न सक्नुहुनेछ। त्यहाँ सोध्नुहोस्, कुनै पनि पक्ष यो घटनापछि कोही खुसी छैनन्, सबको मनमा दुःख छ, पीडा छ। हुन्छ नि, एकजना खुसी छ अर्को दुखी छ, त्यस्तो छैन, सबै पक्ष दुखी छन्, सरकार दुखी छ, देशको हरेक नागरिक दुखी छ र देश रोइरहेको अवस्था छ। र यो संवेदनशील अवस्थामा एकअर्कालाई घोच्ने पेच्ने काम भन्दा पनि सम्पूर्णलाई अनुरोध छ, जिम्मेवार नागरिक बनौँ। एउटा सञ्चारकर्मीको रूपमा म अनुरोध गर्न चाहन्छु, म त्यहाँ देवानगञ्ज कप्तानगञ्ज पुग्दाखेरि मैले त्यहाँ जुन बाटोहरूमा जुन भिडहरू मलाई भेटिरहेको थियो, त्यहाँ कस्तो अवस्था थियो भने सञ्चारकर्मीलाई पनि त्यहाँ पुग्न निकै जोखिम थियो। तर म सम्पूर्णलाई हात जोड्दै निस्केँ र सबैलाई एउटै आग्रह गरेँ, कुनै पनि सञ्चारकर्मीलाई तपाईँहरू कुनै किसिमको बाधा अवरोध नगर्नुहोला। उहाँहरू थाहा छ खुसी खुसी जान दिएँ। बाटोमा जुन ब्यारिकेडहरू आन्दोलनकारीहरूले लगाएका थिए त्यो सबै हट्यो, किनभने उहाँहरूलाई विश्वास थियो कि एउटा सञ्चारकर्मीले निष्पक्ष आवाज उठाउँछ र सरकारसम्म पुर्याउँछ। आज हेर्नुहोस्, मैले हिजो सुनसरीमा बाचा गरेको थिएँ, सरकारबाट प्रधानमन्त्री अथवा गृहमन्त्री कोही आउनुहुनेछ। आज गृहमन्त्री पुग्नु भएको छ र यस विषयमा सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू बडो गम्भीर पनि हुनुभएको छ। र यस्तो भीषण परिस्थितिमा हामी सम्पूर्ण नागरिकको दायित्व पनि हो, हामी एक ढिक्का हौँ। धेरै बोल्न त आएको होइन, म यति मात्रै भन्छु, सबै नागरिक जिम्मेवार बनौँ, होइन भने देश दुर्घटनातिर गइरहेको अवस्था छ। यो अवस्था देखेर म आफै चिन्तित भएको छु। भर्खरै यत्रो ठुलो आन्दोलन देशले खेप्यो, यत्रो आगजनीहरू देख्यो र फेरि पनि यही हेऱ्यो भने यो देश कतातिर जान्छ, यो देशको बालबालिकाहरूको भविष्य कतातिर जान्छ, युवाहरूको भविष्य कतातिर जान्छ। त्यही भएर कुनै पनि सहीलाई सही र गलतलाई गलत भनौँ। एकजना गणेश नेपालीले आत्मदाह गर्दाखेरि यो देशमा ट्रेन्डै चलेको थियो केही समय, आज यहाँ आत्मदाह, आज त्यहाँ आत्मदाह, त्यो कुराहरू बाट अहिले भर्खर हामी उठि नै रहेका थियौँ, फेरि यताको जुन दुःखद घटना भएको छ, यसले साँच्ची नै सम्पूर्ण नेपालीको मनमुटुमा घाउ गरेको छ। यो दुःखद घडीमा एकअर्कालाई घोच्नेभन्दा साथ दिने आवश्यकता छ। घाइतेहरू जुन उपचारमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। सँगै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो एकदमै भीषण परिस्थिति छ देशको लागि। यो अवस्थामा सम्पूर्णले कानुनी राज्यको पालना गरौँ, कानुनको दायरामा ल्याएर दोषीहरूलाई कारवाही हुनुपर्छ। कानुन चाहिँ आफ्नै हातमा लिने प्रयास नगरौँ। सम्पूर्ण र धेरै प्राय फेसबुक सामाजिक सञ्जालहरूमा सम्पूर्ण मान्छे कुनै पनि कुरा हामी सेयर गरिरहेका छौँ भने बडो विचार गरौँ, कमेन्ट गर्दा बडो विचार गरौँ। समाचारहरूमा विभिन्न खालका भ्रमहरू हुन्छ, त्यो सबै कुरा सोचेर सम्झेर मात्रै विश्वास गर्नुहोला, किनभने यस्तो भीषण परिस्थितिमा विभिन्न खालका फेक न्युजहरू तपाईँहरूको अगाडि आउन सक्छ। म आफै पत्रकार छु, मेरै बारेमा हजारवटा फेक न्युज चलाइदिन्छ भने तपाईँहरूसम्म कस्तो न्युज पुग्न सक्छ, तपाईँ सोच्नुहोस् न। म धेरै कुराको कहानी अथवा टिका टिप्पणी गर्न चाहदिनँ। कैयौँ मेरै फोटो हालेर कैयौँ न्युजहरू पनि चलाइदिन्छ। त्यही भएर पनि तपाईँहरूलाई सचेत हुन आवश्यक छ। सम्पूर्ण नेपाली हात जोडेर भन्छु, एक ढिक्का हुनुहोस्। देशले अहिले नेपालीको एकता मागेको छ। कुनै जात धर्मभन्दा माथि उठेर हामी मानवता हेरौँ र दोषी जो कोहीलाई पनि छानी छानी कारवाही गरियोस्। सरकारसँग यति कामना गर्छु, यति माग गर्छु।